दर्शकवृन्द नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। धरान 4को ढुङ्गे कला पार्कभित्र यसपालि हिजो अस्ति होइन बृहत यहाँ वृक्षारोपण कार्यक्रम भएको छ, फुल रोप्ने कार्यक्रम यहाँ भएको छ दर्शकवृन्दहरू। ल यो हेर्नु त, सर लाएर यहाँ फुल रोप्ने कार्यक्रम मजाले भव्य रूपमा सम्पन्न भएको छ। ल हेर्नु त, यता पनि यसरी चट्टै लाएर चाहिँ ल यसरी एकदमै राम्रो काम यहाँ भएको छ। यो दृश्य तपाईँलाई मैले देखाउँदैछु दर्शकवृन्दहरू। ल हेर्नुहोस्, यहाँ बृहत तरिकाले फुल रोप्ने काम भयो, सुसम्पन्न भइसकेको छ। ल हेर्नुहोस्, यहाँ धुपीदेखि लिएर यो लालुपातेदेखि लिएर होइन विभिन्न प्रकारका फुल, आइटम आइटमका फुल रोप्ने कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई मैले देखाएँ। हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ मसँगै हुनुहुन्छ होइन। सर नमस्कार। सर, यहाँ फुल रोप्ने काम भव्य रूपमा सम्पन्न भएछ है।
तपाईँ 2 दिन नआउँदा त यहाँ त हाम्रो त काम त सम्पन्न भइसक्यो।
हजुर।
फुलहरू हङकङबाट यति छिटो रिले भयो कि हामीलाई चाहिँ पोहोरदेखि नै यो जब हामीले पार्क सुरु गऱ्यौँ त्यहाँदेखि नै बगनबेली लगाउने काम चाहिँ मेरो खर्चबाट भन्नुभएको थियो हाम्रो सरिता दिदीले, धरानतिर निवासी सरिता दिदीले।
हजुर।
अनि उहाँ हामीले घेराबारा गरेर पानी लाउनु गइहाल्यो, पानी भराउनु होइन।
हजुर।
त्यो बिचमा आइसकेपछि अनि चाहिँ लु उहाँलाई सम्झेँ मैले, अनि सम्झेर हामी खाल्टो खन्न सुरु गऱ्यौँ।
हजुर।
खाल्टो खन्नु नै 3 दिन जति लाग्यो हामीलाई।
हजुर।
5जना चेलीहरूले 3 दिनमा झन्नै सकेन, अझै सकेको छैन होइन खाल्टो खन्नु। अनि त्यो भएपछि खाल्टा रेडी भयो भनेर म्यासेन्जरमा गरेँ, तर गङ्गा च्याम्जङ दिदीलाई गरेँ मैले। गङ्गा च्याम्जङ दिदीले चाहिँ फेरि सरिता दिदीलाई चाहिँ रिले गर्नुभयो। अनि त्यस पछाडि उहाँले तुरुन्तै कल गरेर लु कति लाग्छ भन्नुभयो।
हजुर।
अनि हामीले जम्मै 20,000 बराबरको बगनबेली मात्रै फेरि त्यहाँ 20 झन्डै 43 जातको बगनबेली ल्याएको छौँ हामीले।
हजुर। हजुर। आमामा।
त्यो बगनबेली ल्याएर लगायौँ। अनि त्यसमा यहाँ हाम्रो सङ्गीता तिरुवा, टिकामाया पिठाकोटे, तिलमाया प्रधान, राम्री, उसको नाम त स्मृति राई हो, लगायतका ती चेलीबेटी जसले यहाँ काम गर्थे उहाँहरूले फेरि धुपी, सन्दीप लावतीले के अरे समाम्फेले पनि धुपी अनि यो के अरे लालुपातेहरू पनि ल्याउनु भयो।
हजुर।
अनि त्यसमा हामीलाई बर्खामै, अस्ति बर्खामै चाहिँ तपाईँको धरान आटको प्रज्ञा बहिनीले 3 टेम्पूमा चाहिँ लालुपाते, बगनबेली अनि अन्य जातको त्यो भित्र बस्ने के अरे त्यो प्लान्टहरू जस्तो फुलहरू पनि ल्याइदिनु भएको थियो क्या।
हजुर। आमामा।
अनि त्यो भइसकेपछि अब घेराबारा गरिसकेपछि त सही राम्रो भयो नि त, सुरक्षित भयो।
हजुर। हो।
त्यो हिसाबले हामीले यो लगायौँ। अब यो यसो अहिले यसो हेर्दाखेरि चाहिँ राम्रो छ, तर अब यहाँ हाम्रो चुनौती बढ्यो, पानी लाउनु पऱ्यो नि त। अब सुक्खायाम आउँदैछ, यो बर्खामा रोप्नु भएको भए त्यतिकै पनि हुन्थ्यो।
हो। हुन्थ्यो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब सरिता दिदी र शशी दिदीहरू, दिदी बहिनीले होला सायद, उहाँहरूले 20,000 रुपियाँ पैसा पठाइदिनु भयो र हामीले फुलहरू लगाएर ढुङ्गे पार्कलाई रङ्गायौँ।
टोटल 40,000को बजेटमा भयो होइन?
अब होइन, 20,000को फुल मात्रै हो त्यो चाहिँ। अनि अरू चाहिँ हामीलाई त्यो प्रज्ञा बहिनीले नि शुल्क ल्याइदिनु भएको, फेरि हामीले त्यो उहाँले घरबाटै ल्याइदिनु भएको।
हजुर।
लगभग लाग्छ, त्यति लाग्यो पनि होला, किनभने अब यो फुलहरू सबैको हिसाब गर्ने भने त्योभन्दा बढी पनि लाग्छ, लाग्यो होला जस्तो लाग्छ। अनि अब एकचोटि मलाई चाहिँ यो तल्लोपट्टितिर चाहिँ सुपारी हेर्दा राम्रो पनि हुने, त्यसले आम्दानी पनि दिन्छ, सुपारी एभोकाड जस्तो कुराहरू पनि लाउनुपर्छ होला यो मुनतिर भनेर सोचिरहेको अवस्था हो।
हजुर।
र अब चाहिँ हामी गेटको प्लाईको विषयमा पनि हिजो अमृता म्यामसँग भएको छ, त्यो पल्लाको लागि।
हजुर।
त्यो सकिएपछि चाहिँ हामी करिब करिब उद्घाटनतिर लाग्छौँ होला भन्ने लागेको छ।
भनेपछि अब उद्घाटन पनि भव्य हुँदैछ है सर?
हजुर उद्घाटन भन्नाले पनि त्यस्तो भव्य केही पनि हुँदैन। हामी सामान्य तरिकाले एउटा दोसल्ला लगाएर गराउन सक्छौँ। अब त्यस्तो हामीसँग पैसा पनि छैन। आर्थिक सहयोग त जसले पठाउनु भयो उहाँहरूको एउटा, उहाँले जे बनाउनु भनेको छ त्यही बनाएको। शौचालय बनाउनु भन्यो भने शौचालय बनाएका छौँ, टिकट घर बनाउनु भने टिकट घर बनाएका छौँ, टिकट काउन्टर बनाउनु भने टिकट काउन्टर बनाएका छौँ होइन। अब गेट बनाइदिनु भने गेट बनाएका छौँ। त्यो हिसाबले बनाएको हुनाले हामीसँग त्यस्तो पैसा यथेष्ट रूपमा पैसा पनि छैन हामीसँग होइन। त्यसैबाट बचेको पैसाले यो हिँड्नेहरू बनाएका छौँ हामीले होइन।
हजुर।
अब चौतारा बनाइदियो भने चौतारा बनाएका छौँ। त्यस्तो तरिकाले हामी चलिरहेको अवस्था हो। त्यसो हुनाले हामीलाई त्यस्तो होइन, खासै त्यस्तो हामीले हिसाब देखाइरहनै पर्ने भन्ने नै छैन। उहाँले दिएको कुरालाई शिलामा राखेर यसरी चाहिँ फल्नाले यति दियो भन्ने कुरा हो।
हजुर। जस्तो हिजो सचिवालयसँग, मेयर हर्क साम्पाङको सचिवालयसँग मेरो कुराकानी हुँदै थियो नि, उहाँले भन्दै हुन्थ्यो मेयर हर्क साम्पाङको अब कार्यकालबाट राजीनामा दिनु लगभग 7-8 दिन छ, 7-8 दिनभित्रमा चाहिँ धनबहादुर राईले श्रम के अरे हाम्रो यो ढुङ्गे कला पार्क उद्घाटन गरिदिए हुन्थ्यो भनेर चाहिँ उहाँको सचिवालयले चाहिँ भन्दै हुन्थ्यो क्या मलाई। के छ यो विषय?
ए होइन होइन, त्यस्तो हुँदैन होला। फागुन 21 भनेको अहिले पुस होइन कि माघ हो? यो पुस हो नि त, पुसै 22-24 होला आज होइन, 24 होला।
यो पुस हो।
मलाई त लाग्छ अब 7-8 दिनमा राजीनामा दिएर मलाई लाग्छ चुनावै हुन्छ कि हुँदैन, टुङ्गो पनि छैन।
हजुर।
हामी यहाँ चुनाव यहाँ चाहिँ राजीनामा दिएर नोमिनेसनको लागि जाने हो नि त हामी त। त्यो हिसाबले गर्दा त्यति छिटो दिनुपर्छ भन्ने लाग्दैन मलाई। अझै मलाई त लाग्छ फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने पनि लाग्छ मलाई।
त्यस्तो है, कन्फिडेन्ट हुनु न त।
त्यसो हुनाले अहिले त्यो तपाईँको राजीनामा दिनेतिर कुट्नेतिर भन्दा पनि आफूले बचे कुचेको समयमा के के काम गर्ने भन्ने कुरा चाहिँ अगाडि केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। अब यो उद्घाटन गर्ने त मेयर साहबले गर्ने होइन नि त। यो उद्घाटन त कि खेलाडी, राष्ट्रिय खेलाडीले गर्छन्, महिला खेलाडीहरूले, कि क्रिकेटरहरूले गर्छन्, कि चाहिँ अब यहाँका सामाजिक काम गर्ने।
ए ए।
म चाहिँ भन्छु अब यो हाम्रो मेयर साहबहरूलाई गराउने अथवा मन्त्री प्रधानमन्त्रीलाई गराउने भन्दा पनि मैले देखेको चाहिँ अननोन मान्छे अलिकति नौलो तरिकाले गरौँ न, जहिले पनि हामी जस्तो क्रिकेटरलाई प्रमोट गरौँ न, भएन भने राजकुमार राईलाई गरौँ न, होइन भएन भने त्यो अरू हस्तीहरूलाई जस्तै डाक्टर सन्दुक लोहितहरूलाई गरौँ न भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो छलफल भएको छैन बिचमा, तर मेरो सोचाइ चाहिँ त्यसो तरिकाको सोचाइ हो क्या।
हजुर।
त्यसो हुनाले त्यसरी जानुपर्छ कि भन्ने पनि लाग्छ। अब मेयर साहबको उपस्थिति हुँदा झन् राम्रो, सुनमा सुगन्ध हुने कुरा छँदै नै छ। अब उहाँ एकदमै देश दौडामा लागिरहेको हुनाले उहाँको समय मिल्न पनि निकै गाह्रो छ।
हजुर।
किनभने उहाँ चाहिँ अब धरान मात्रै, धरान नगरपालिकाको मात्रै मेयर होइन उहाँ। अब अहिले चाहिँ नेपालभरिकै एउटा चर्चित एउटा होनार र केही गर्छ कि भन्ने जनताको विश्वास जित्ने एउटा नेताको रूपमा चाहिँ उहाँ चाहिँ उदय भइरहेको अवस्था हुँदाखेरि उहाँले यहाँ आएर यो उद्घाटनमा टाइम वेस्ट गर्ने समय पनि उहाँसँग हुँदैन होला। सम्भव भएसम्म उहाँलाई ल्याउनु चाहिँ पर्छ हामीले, किनभने उहाँको देनबाट, उहाँको प्रेरणाबाट हामीले यहाँसम्म आइपुगेको हो नि त।
हजुर।
त्यसो हुनाले त्यसरी जानुपर्छ भन्ने लाग्छ।
हजुर। जे भए पनि अब उद्घाटन चाहिँ हुन्छ होइन, छिटै हुन्छ।
छिटै गरौँ भनेको म त पुसैमा गरौँ, पुसमा पोहोर पुस 13 गते गरेको नि त हामीले, पुस 13 गते गरेको, अनि पुसैमा गरिदिउँ न भन्ने सोच बनाएको।
हजुर।
अब यहाँ टिकट घरको पनि शिलालेख रेडी भइसकेको छैन, अनि यतापट्टि शौचालयको पनि बनिसकेको छैन। त्यो हिसाबले एक दुईजना यो क्रिकेटको, यो चाहिँ तपाईँको यो हाम्रो फुटबल खेलाडीहरूको दुई चारजनाको काम बाँकी नै छ लेख्नुहरू पनि।
हजुर।
अनि त्यो लेखिसकेर अनि उहाँले 5-10 हजार 15 हजार दिएको छ पैसाहरू, के कति पैसा दिएको छ त्यो पैसा दिने मान्छेको पनि लेख्नुपर्छ भन्ने हिसाबले अलिकति लम्बिन्छ कि जस्तो लागेको छ मलाई।
हजुर। अब यी फुल जसले दिनुभयो तपाईँलाई, उहाँलाई के भन्नुहुन्छ त?
उहाँलाई त अत्यन्त धन्यवाद छ, अत्यन्तै धन्यवाद छ। उहाँले जुन तरिकाले चाहिँ अब आफ्नो स्वर्गीय बुवा आमाको नाममा फुल हालिदिनु भएको छ। फुल फेरि यो अत्यन्तै यो बगनबेली भनिन्छ कि, तर प्रजाति अनेक किसिमको रहेछ क्या प्रजाति।
हजुर। हजुर।
त्यस्तो प्रजातिको चाहिँ फुलहरू चाहिँ हामीले यहाँ रोप्न पाउँछौँ। पछि यो बारको रूपमा माथि आइसकेपछि मान्छेलाई एउटा रङ्गी बिरङ्गी बगनबेलीको चाहिँ राजधानीमा जानुपर्छ भनेर ढुङ्गे कला पार्कमा आउँछन् भन्ने जस्तो लाग्छ मलाई।
आम्मामामा। कति कति थरीको पो भन्नुभयो तपाईँले?
मैले यहाँ 43 थरी ल्याएको छु।
43 थरी? आम्मामामा।
अझै हुन्छ अरे 100-150 थरी हुन्छ अरे भन्छ।
ए त्यत्रो हुन्छ है?
तर अब हाइब्रिड गरेको र त्यो विदेशबाट आएको चाहिँ 800 850 पर्दो रहेछ। तर यो जुन त्यही लोकललाई नै उ गरेकोहरू चाहिँ 220ले दिँदो रहेछ। तर हामीले धेरै एमाउन्टमा ल्याउँदाखेरि 200ले दियो र हाइब्रिड खालको चाहिँ हामीले 8-10वटा ल्यायौँ।
हजुर।
त्यसले गर्दाखेरि यो सबै यो अलिक ठुलो भयो भने त यो त आकर्षक हुन्छ जस्तो लाग्छ मलाई। अनि अब प्लान्टमा राख्नेहरू त्यहाँ चमेना घर गृह अगाडि पनि देखिरहनु भएको छ तपाईँले होइन त, त्यहाँ त्यसले पनि सो बढाएको छ।
हजुर हजुर। त्यहाँ पनि छ।
अनि त्यो हिसाबले गर्दाखेरि अगाडि
त्यो चमेना गृहमा यस्तैमा हुन्छ कि तपाईँको यसमा राख्नुहुन्छ, गमलामा राख्नुहुन्छ?
यसरी राखिदिने, यसरी राखिदिने होइन, यतिकै राखिदिने। अब गमलाहरू भएकोमा गमला राखिदिने, हामीसँग फाल्टो अहिले पैसा छैन।
हजुर।
यदि कसैले त्यस्तो गमला किन्नेहरू पैसा स्पोन्सर गरेको खण्डमा चाहिँ हामी फेरि त्यो राख्न पनि सक्छौँ। अब यसरी राख्दा पनि राम्रो देख्यो नि त। अब यो टमाटरहरू फलाउने विचार छ मेरो यहाँ।
सुन्दर देखेको छ। हजुर। ए टमाटर पनि रोप्नु भएको छ?
यहाँ टमाटर भएको पनि यो चाहिँ हाम्रो प्रज्ञा बहिनीले ल्याइदिएकोमा टमाटर उम्रेछ कि, अनि यसलाई चाहिँ फलोस् भन्ने हिसाबले राखेको
हजुर। टमाटरै फलाइदिने है।
फलोस् न भनेर कि।
ल ठिक छ। अन्त्यमा सर हजुरको केही छ भन्नुपर्ने कुराहरू?
अरू केही छैन, सम्पूर्णलाई धन्यवाद छ। अब आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त सेल्युट छ, धन्यवाद छ। यहाँहरूले चाहिँ सहयोग नगर्नु भएको भए हामी यो पोसिबल पनि थिएन, हुने पनि थिएन जस्तो लाग्छ। त्यसो हुनाले उहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।
दर्शकबिन्दुहरू, आज निकै महत्त्वपूर्ण भिडियो तपाईँहरूको सामु मैले सम्प्रेषण गरेको छु, प्रस्तुत गरेको छु। यो फुलहरू यहाँ रोपिसकिएको छ। दर्शकबिन्दुहरू, यो बगानबेली लु हेर्नुहोस् त, यहाँ 46वटा थरीका होइन बगानबेलीहरू छन् भन्ने कुरा हाम्रो वडा अध्यक्षज्यूले गर्नुभएको छ।
यो एउटा, यो एउटा, यो प्रत्येकको फरक छ क्या, फरक।
प्रत्येक फरक फरक रहेछ। यो सबै फेरि परैसम्म छ होइन सर?
हजुर, परैसम्म माथिसम्म नि, पर बारसम्म।
माथिसम्म छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा भन्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।